हाम्रो एजेन्सी चाहिँ अल्मानीले हेर्नुभएको थियो नेकेड एक्सप्रेसको। हाम्रो सरलाई पनि एकदम thank you so much, मलाई चाहिँ यसमा एसोसिएट गर्नलाई। उहाँलाई अब कसैले आइडिया दियो या उहाँ आफैलाई आयो के भयो होइन। सुरुमा म अलिकति इन्फर्मल्ली नै कुरा गर्छु, रमाइलो पनि हुन्छ होइन। नेकेड एक्सप्रेस भन्न साथ अब यो स्पेलिङ नदेख्दाखेरि त अलिकति डर लागेको थियो, कस्तो खालको प्रडक्ट हो भनेर होइन। अनि पछि अब नेकेड एक्सप्रेस भनेको छ, प्रडक्ट चाहिँ के हो के हो होइन। अब के अनि त्यसपछि जिन्स क्लोदिङ ब्रान्ड हो, नेकेड एक्सप्रेस भन्ने क्लोदिङ ब्रान्ड हो भन्ने थाहा भयो। तर मैले प्रडक्ट चाहिँ देखिरहेको थिएँ फेरि, त्यो हुन्छ नि लोगो, अनि त्यसपछि धेरैले युज गरिरहेको चाहिँ देखिरहेको थिएँ। जुन बेला यो अप्रोच आयो त्यो बेलामा म जुम्लामा थिएँ सायद। अनि एकचोटि नाम स्ट्राइक भइसके पछाडि यसो नोटिस हुन थाल्छ नि, त्यसपछिबाट चाहिँ अनि धेरै त्यो देखेँ क्या, पश्चिम साइडमा पनि त्यो प्रडक्ट एकदम युज भएको देखेँ, एकदम यङ्स्टर्सहरूले युज गरिरहेको देखेँ। अनि म इन्डिया जानको लागि चाहिँ म बागडोग्रा हुँदै गएको थिएँ। अनि पूर्वतिर पनि एकदमै धेरै यो प्रडक्ट देखियो, एग्रिमेन्ट हुनुभन्दा अगाडिको कुरा हो। अनि लाग्यो कि ए प्रडक्टले त अलरेडी राम्रो मार्केट बनाएको रहेछ भनेको जस्तो लाग्यो। अनि त्यसपछि जहिले पनि कुनै पनि प्रडक्टसँग ब्रान्डसँग एसोसिएट हुँदाखेरि चाहिँ म दुईवटा आस्पेक्टबाट हेर्छु होइन। एउटा भनेको प्रडक्टको क्वालिटी के छ होइन, प्रडक्टको क्वालिटीले चाहिँ भोलिको दिनमा चाहिँ मलाई ट्रस्ट गरेर आउनु हुने त्यो बायरले चाहिँ त्यसबाट चाहिँ हुन्छ नि हजुरको चिटेड फिल गर्नुभयो भनेदेखि त मलाई पनि लस गर्छ समाउ भन्ने जस्तो मलाई लाग्छ। र मैले कुनै इथिकली मोरली इन्करेक्ट काम गरेँ भने मसँग एसोसिएट भएको ब्रान्डहरूलाई पनि असर गर्छ भन्ने कुरा चाहिँ म जहिले पनि सजग रहन्छु। सो म त्यो दुइटै आस्पेक्टबाट हेर्दाखेरि चाहिँ मलाई लाग्यो कि नेकेड एक्सप्रेससँग एसोसिएट हुँदाखेरि चाहिँ मलाई हुन्छ नि जुन हिसाबले उहाँले कर्पोरेट हाउस भएर मलाई अप्रोच गर्नुभएछ, मलाई राम्रै हुन्छ जस्तो फिल भयो र मैले पनि उहाँलाई रिप्रेजेन्ट गर्न सक्छु नेपालको कन्टेक्समा भन्ने जस्तो लाग्यो। जुङ्गा चाहिँ मैले चाहिँ अनिल सरको देखेरै पाले हो होइन। सरको चाहिँ इन्स्टामा म पोस्टहरू देख्दाखेरि ओहो यस्तो जुङ्गा पनि पाल्न पाएँ हो नि भनेर म चाहिँ पालिरहेको थिएँ होइन। Thank you sir. अनि त्यसपछि आज कोइन्सिडेन्टली सरसँग ठ्याक्क भेट भएछ, फेस टु फेस भन्न पनि पाएँ। अनि हाम्रो यो कन्सेप्ट चाहिँ के थियो भने अब भिजुअली त्यो कन्भे भयो भएन होइन, अब कतिको अन्डरस्ट्यान्डिङ भयो भएन, त्यो कम्प्रिहेन्ड गर्न सकिन्छ सकिँदैन I don't know, मैले यहाँ राम्रोसँग हेर्न पाइनँ, साउन्ड पनि प्रपर थिएन। तर थिम चाहिँ के थियो भने क्लोदिङ ब्रान्ड भनेको चाहिँ के हो त, लुगा के हो त होइन। हुन्छ नि म आफै त्यति धेरै लुगामा कन्सियस मान्छे चाहिँ होइन होइन, तर मलाई चाहिँ के लाग्छ भने फर्मल प्रोग्राममा फर्मल हुनपर्छ, क्याजुअल चिजमा क्याजुअल हुनपर्छ, तर लुगा इटसेल्फ चाहिँ तपाईँको हुन्छ नि सबै चिज होइन, तपाईँको कन्फिडेन्स हो होइन। त्यो कन्फिडेन्स चाहिँ हामीले नेकेड एक्सप्रेससँग एसोसिएट गर्न खोजेको होइन। तपाईँको जस्तै यसमा के छ, सुरुमा कोही कुनै एउटा मान्छे स्ट्रगलिङ फेजमा हुँदाखेरि पनि नेकेड एक्सप्रेसको सपोर्ट हुन्छ उसलाई। एज अ एक्टर मलाई रिप्रेजेन्ट गर्ने हो भनेदेखि म कुनै बेला अडिसन दिँदै हिँड्दाखेरि पनि म नेकेड एक्सप्रेसको लुगामा चाहिँ आफूले आफूलाई कन्फिडेन्ट फिल गर्थेँ। र एउटा एज अ एक्टर भएपछि एउटा आइडेन्टिटी बनाइसकेपछि पनि म यसरी मासमा एज अ पब्लिकमा म आफूले आफूलाई रिप्रेजेन्ट गर्दा पनि म नेकेडको लुगामा कन्फिडेन्ट फिल गर्छु भने त्यो कन्फिडेन्स सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो कन्फिडेन्स चाहिँ नेकेड एक्सप्रेसले दिन्छ भन्ने चाहिँ त्यो थिम हो है। अब त्यही हो, त्यो कन्फिडेन्स बिल्ड गर्नलाई अगाडि बढ्नको लागि नेकेडले तपाईँहरू सबैलाई अब सपोर्ट गरिरहेको छ, तपाईँहरूले पनि त्यसरी नै ब्रान्डलाई त्यसरी नै लिनुहोला।
I was someone I was not. Freezing cold that follow the lead me to you. I'm lost in this summer. Ooh, na, na, na. Ooh, na, na. Ooh, na, na. I'm lost in this summer. Freezing cold, lead me to you. I'm lost in this summer. Ooh, na, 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 na. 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 Ooh, na, na. Ooh, na, na. I'm lost in this summer.
सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो देशको पनि एउटा ब्रान्ड छ। नेपाल भन्ने बित्तिकै नेपालीले मात्रै होइन, संसारभरि नै एउटा पर्सेप्सन आउँछ। कसैको राम्रो आउला, कसैको नराम्रो आउला, तर जे आए पनि नेपालले एउटा कमाएको होस् या एउटा बनाएको एउटा ब्रान्ड आउँछ। त्यस्तै गरेर हामीले कुनै पनि चिज होइन, मिडियाकर्मीहरूले कतिवटा क्यामेरा चलाइ।
यो फोन चलाउँछौँ, स्यामसङ चलाउँछौँ होइन, एप्पल चलाउँछौँ, हरेक चिजको एउटा ब्रान्ड हुन्छ। र मैले नेपालमा नपाएको चाहिँ हाम्रो नेपाली ब्रान्डहरूलाई प्रोत्साहन गर्नु पर्यो भनेर मैले जहिले पनि भन्थेँ। किशोरजी एन्ड टिमले चाहिँ नेकेडबाट चाहिँ जुन चाहिँ ब्रान्डको एउटा बिल्डिङ सुरु गर्नुभएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै आभारी पनि छु as a Nepali, as a banker, as his banker as well. अब उहाँले त आज ब्रान्ड एम्बेसडर एउटा होइन, हाम्रो नेपालको नम्बर 1 स्टार, म पनि I'm a huge fan of his and follow him in all social media and everything he does. उहाँले त I think he has picked the perfect brand ambassador for the product, there is no doubt about it. तर म चाहिँ के भन्न चाहन्छु भने नाबिल ब्याङ्कको पनि ब्रान्ड एम्बेसडरहरू छन्। हाम्रो सयौँ होइन हजारौँ ब्रान्ड एम्बेसडरहरू छन्, देशभरि फैलिएको छन्। र हाम्रो ब्रान्ड एम्बेसडरहरू उहाँ जस्तो सुपरस्टार होइन, उहाँ जस्तो सुपरस्टार हो होइन। किशोरजी is our brand ambassador. म यो किन भन्छु भनेदेखि 20 वर्ष अगाडि उहाँले नाबिल ब्याङ्कको सम्बन्ध, उहाँले नाबिल ब्याङ्कको सम्बन्ध सुरु भयो एउटा खाता खोलेर, र लगभग 19 वर्ष अगाडि, 18-19 वर्ष अगाडिदेखि उहाँले एउटा सानो लोन लिएर उहाँको व्यवसाय सुरु गर्नुभयो। आज उहाँ एउटा नेपालको लागि नै होइन सबभन्दा प्रिमियर क्लोदिङ ब्रान्ड लन्च गरिराख्नु भएको छ। उहाँको व्यवसाय देशभरि फैलिएको छ। त्यसमा नाबिल ब्याङ्कले पनि केही न केही योगदान दियो भनेर हामी एकदम एकदम गर्व गर्छौँ। हाम्रो ब्रान्ड एम्बेसडर भनेको उहाँ हो, किनभने आज नाबिल ब्याङ्कको देशको नम्बर 1 ब्रान्ड ब्याङ्क किन छ भन्दाखेरि किशोरजी जस्तो हजारौँ ब्रान्ड एम्बेसडर हाम्रो देशभरि भएको भएर छन्। हाम्रो त भनाइ नै छ सँगै अघि। हामी यो ब्याङ्क होइन कि जसले चाहिँ एउटा डिलमा पैसा बनाऊ, नमस्कार, टाटा गुड बाई भन्ने होइन। हामी उहाँ जस्तो ग्राहक चाहन्छौँ जसले चाहिँ 10 वर्ष होइन 20 वर्ष, 25-30 वर्ष यो ब्रान्डको हङकङ लन्च हुँदाखेरि हामी यसरी नै बसेर हङकङमा हौँ न, लन्डनमा हौँ न, त्यो हेर्न चाहन्छौँ हामी चाहिँ किशोरजीसँग। र उहाँसँग हामी अगाडि बढ्ने पनि छौँ होइन। सबै ग्राहकले मलाई भेट्ने बित्तिकै एउटै कुरा गर्नुहुन्छ, पहिला चिया खानुहुन्छ भनेर भन्नुहुन्छ, अनि खान्छु भनेपछि ठिकै छ खानुहोस् न, त्यो बेलासम्म मेरो ब्याज अलिकति कम गरिदिनु होला है भनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ त एउटा सम्बन्ध ग्राहक र डिपोजिटको पनि लोनको पनि ग्राहकको हो। तर त्यो सँगसँगै चाहिँ हामीले चाहिँ के एकदम गर्व हामीलाई चाहिँ कहाँ छ भनेदेखि उहाँ जस्तो ग्राहक, उहाँलाई त आज नेपालको अधिकांश वित्तीय संस्थाहरूले उहाँलाई फोन गरिराख्नु भएको छ होला, हामी कहाँ आउनुहोस्, हामी झन् कममा दिन्छौँ, हामी बढी दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ। तर उहाँको पनि सम्बन्ध नाबिल ब्याङ्कसँग यस्तो छ, उहाँ जानु हुँदैन। अहिले 20 वर्ष भएको भएदेखि 30 वर्षसँग पनि हामी सँगसँगै हिँडिरहेको हुन्छौँ, त्यो चाहिँ म विश्वस्त छु। त्यही भएर आज बोलाइदिनु भयो, यो दुई शब्द बोल्ने एउटा मौका दिनुभयो, यस्तो हाम्रो सुपरस्टारलाई ब्रान्ड एम्बेसडर बनाउनु भयो। उहाँ जस्तै यहाँको ब्रान्ड पनि एउटा सुपरस्टार नेसनली होइन, रिजनली, इन्टरनेसनली पनि होस् होइन। हामीले चाहिँ विदेशमा जाँदाखेरि पनि ए यहाँ पनि रहेछ नि त नेकेड भनेर यो हेर्न पाओस्, त्यही हाम्रो चाहिँ एउटा विश्वास छ, एउटा प्रार्थना छ। यहाँको एउटा भिजन र हार्डवर्क, डेडिकेसन, पसिना बगाउने क्षमता, बुद्धि चलाउने क्षमता होइन। हेटौँडामा जन्मिनु भएको, नेपालगञ्ज गएर काठमाडौँ आएर चाइना व्यापार गरेर यो गर्नुभएको। So we are very happy to have you as our customer, as our partner, as our brand ambassador. So thank you on behalf of the entire Nabil Bank family. Thank you very much.
भाइ तथा ग्राहकवर्गहरूमा यस नेकेड एक्सप्रेसको तर्फबाट सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो ग्लोबल युगमा हजारौँ ऊर्जावान युवाहरू खाडीको तातो हावा र युरोपको विलासिता जीवनको कल्पना गर्दै विदेशिनु परेको बाध्य रहेको समयमा देशमा केही गर्नुपर्छ भन्ने भयो। एक नितान्त किसानको छोरो स्कुली शिक्षा पार गरेपछि व्यापारमा होमिएको, व्यापारको उतार चढाव बीच विभिन्न तयारी पोसाकहरू आयात गरी व्यापार गर्न सुरु भयो र त्यही व्यापार सिलसिलामा मैले विभिन्न नाम गरेको सामानहरू चीन र भारतबाट आयात गरी व्यापार गरेँ र गरेँ। तर हामी कहिले पनि आफ्नो नामबाट चिनिन सकेनौँ। त्यसैले मैले आफ्नो नामबाट चिनिनुपर्छ भनी सन् 2016मा नेकेड एक्सप्रेस ब्रान्ड बनाएँ। यही अभियान सफल पार्नको लागि हामी सुप्रसिद्ध नायक प्रदिप खड्का ज्यूलाई आज हाम्रो ब्रान्ड एम्बेसडरलाई विश्वास गरी ब्रान्ड एम्बेसडरको रूपमा हामीसँग कार्य हुनका लागि तयार हुनुभएकोमा त्यसैले हाम्रो यो कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आशा छ हाम्रो यो कामलाई, ब्रान्डलाई नेपालमा भित्र भएका नेपालीहरू सामु मात्र नभएर विदेशमा छरिएर बसेका नेपालीहरू सामु पनि गुणस्तर र डिजाइनमा मामलामा विदेशी ब्रान्डभन्दा कम छैन भनी चिराउन अभियानमा सफल हुनेछौँ। त्यसैले अब हाम्रो कम्पनीको अर्को नयाँ योजना भनेको बच्चा कपडा, जुत्ता, ब्याग सम्पूर्ण सामानहरू उत्पादन गरी लगानी गर्नु, साथै नेपालमा नै कपडा उत्पादन गर्ने उद्योग सञ्चालन गर्नु हो, जसले नेपालमा हाम्रो तर्फबाट अझ बढी रोजगार सिर्जना गर्नमा मद्दत गर्दछ। किनकि हाम्रो सोच व्यवसायीलाई व्यवसायको तरिकाले मात्र नलगेर सामाजिक संस्थाको रूपमा पनि लगेका छौँ। त्यसैले हामी सामाजिक सेवाका रूपमा काम गर्दै आइरहेका सहयोगीहरूलाई पनि सहयोग गरिरहनु भएको छौँ र गरिरहनुहुनेछ भनी भन्छौँ। साथै यो सबै कार्यमा सहयोग गर्ने फाइनेन्सियल पार्टनर नबिल ब्याङ्कलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।